नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel a real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 81औं दिन हामी आर्टिकल ए, एन र द को बारेमा पढ्दैछौँ। अब आर्टिकल यो डिटरमाइनर अन्तर्गत आउँछ भनेर हामीले पहिला पनि पढेका थियौँ र आज चाहिँ हामी आर्टिकल मात्रै, डिटरमाइनर होइन कि आर्टिकल मात्रै पढ्दैछौँ। जस्तो ए, एन, the र अर्को एउटा zero article, a and the केही पनि प्रयोग नहुने। र यो कहाँ आउँछ त भन्यो भने आर्टिकल कहाँ प्रयोग हुन्छ? नाउनको अगाडि प्रयोग हुन्छ, नाउनभन्दा पहिला। र यसले के जनाउँछ? नाउन स्पेसिफिक हो कि नाउन जेनरल हो, विशिष्ट तोकिएको हो कि नतोकिएको, नोन हो कि अननोन हो। जस्तो हामी तीनवटा यस अन्तर्गत हामी तीनवटा कुरा पढ्छौँ। एउटा इन्डेफिनिट आर्टिकल ए र एन जुन सामान्यको लागि प्रयोग हुन्छ, सामान्य कुराको लागि, र डेफिनिट स्पेसिफिक तोकिएको लागि, विशेष भनेर तोकिएको लागि हामी द प्रयोग गर्छौँ। र जेनरल अथवा वर्गीकरण गर्नु पर्यो, क्याटेगोरी जनाउनु पर्यो भने पनि हामी जिरो आर्टिकल भनेको ए एन्ड the केही पनि प्रयोग गर्दैनौँ। अब इन्डेफिनिट आर्टिकल ए र एन कहाँ प्रयोग हुन्छ भन्यो भने कन्सोनन्ट साउन्डको अगाडि ए प्रयोग गर्ने, भावल साउन्डको अगाडि एन प्रयोग गर्ने। अब हामीले कन्सोनन्ट र भावलमा चाहिँ एइआइओयु भनेर पढ्थ्यौँ, तर यहाँ एइआइओयुलाई भन्दा पनि साउन्डलाई लिने र यसलाई चाहिँ नेपालीमा सम्झिन सजिलो हुन्छ। नेपालीको क ख आयो भने ए प्रयोग गर्ने, नेपालीको अ आ इ ई आयो भने एन प्रयोग गर्ने। जस्तो अ बुक, ब भनेको के हो? क ख अन्तर्गत आउँछ, त्यस कारण ए प्रयोग भयो। अ युनिक आइडिया, you हो, यसको उच्चारण के हुन्छ? यु, य, ज र ल भन्छ नि, त्यो य भावनाले के हो? यो क ख ग घ हो, त्यसकारण यसमा ए हुन्छ, एन हुँदैन। अनि एप्पल, आ भनेको के अन्तर्गत आयो? ए, अ I अन्तर्गत आयो, त्यसकारण एन प्रयोग भयो। अनि अर्को आवर हुन्छ, त्यहाँ हावर हुँदैन, हावर भएको त ए गर्नु पर्थ्यो, यहाँ यच साइलेन्ट हुन्छ। आवर भनेको के भयो त? अ आ इ अन्तर्गत आउँछ, त्यसकारण एन प्रयोग भयो। अब ए र एन प्रयोग के कहाँ मात्रै हुन्छ त? काउन्टेबल सिङ्गुलर नाउन, गन्न सकिने तर एउटा नाउनको अगाडि चाहिँ हामी ए अथवा एन साउन्ड हेरेर प्रयोग गर्छौँ। र यसले चाहिँ सामान्य कुरा प्रयोग गर्छ अथवा पहिलोपल्ट उल्लेख गर्दाखेरि पनि हामीले ए र अथवा एन प्रयोग गर्छौँ। जस्तै I bought a pen, a pen भनेको एनी पेन, कुनै पनि पेन हो, मैले एउटा कलम किनेँ। सी is a lawyer, यो जब जनायो, उनी पेसाले के हुन्? वकिल हुन्। डेफिनेट आर्टिकल कहाँ प्रयोग हुन्छ? स्पेसिफिक तोकिएको अवस्थामा। र तोकिएको के हुन्छ त? एउटा त्यो भन्ने मान्छे र सुन्ने मान्छे दुईटालाई थाहा भएको एउटै तोकिएको भयो। अथवा फेरि दोस्रोपल्ट उल्लेख गरे पनि त पहिला उल्लेख गरेको भनेर दोस्रोपल्ट उल्लेख गर्दा चिनिसकिएको हुन्छ नि पहिलोपल्ट उल्लेख भएको भनेर, त्यहाँ पनि हामी द प्रयोग गर्छौँ। जस्तो can you turn off the light, त्यो कोठाको बत्ती निभाइदेऊ भने, अब त्यो the light भनेको कोठामा एउटा मात्रै बत्ती छ, त्यसकारण त्यो तोकिएको भयो, केही गर्नै परेन, स्पेसिफिक भयो। अनि टूमा चाहिँ I bought a pen and some paper but the pen was dirty. अब यो पहिलोपल्ट उल्लेख गर्दाखेरि हामीले अ पेन भन्यौँ, तर दोस्रोपल्ट के हो? The pain भन्यो। The pain भने के? त्यो मैले किनेको पेन भनेको, त्यो पहिला उल्लेख भइसक्यो, दोस्रोपल्ट आउँदा द हुन्छ, तोकिन्छ। अब अर्को डेफिनेट आर्टिकल अन्त अर्को प्रयोग के हो त भन्यो भने युनिक, जहाँ परिस्थिति अनुसार एउटा मात्रै हुन्छ त्यहाँ भने पनि हामी द प्रयोग गर्छौँ। जस्तो the sun is shining, घाम लागिरहेको छ, सूर्य के हो त? एउटा मात्रै छ, the sun भयो। The moon, टूमा the moon moves slowly round the earth, यहाँ चन्द्रमा र पृथ्वी एउटै मात्रै छन् अहिलेको परिस्थितिमा, त्यस कारण the moon भयो, the earth भयो। अब अर्को जियोग्राफिकल फिचरहरूमा पनि हामी के गर्छौँ त? डेफिनेट आर्टिकल the प्रयोग गर्छौँ। जस्तो जियोग्राफिकल फिचर अन्तर्गत के आउँछ त? समुद्रको नाम अथवा नदीको नाम अथवा टापुको समूह अथवा पर्वत श्रृङ्खला। जस्तै the Arabian C, यो समुद्रको नाम हो, अरेबियन, the लाग्यो। The bay of Bengal, बङ्गालको खाडी पनि समुद्रको भाग भयो, द लाग्यो। The Narayani river, नदीको नाम, द लाग्यो। The Koshi river, the Mahakali river. यसै गरी टापुको नाममा the Maldives islands, the Andaman and Nicobar islands, यो टापुको नाममा द लाग्यो। अनि अर्को the Himalayas, पर्वत श्रृङ्खलाको नाम, हिमालयजको अगाडि द लाग्यो। The Mahabharat range, Mahabharat रेन्जको अगाडि द लाग्यो।
The Chure hills, पर्वत श्रृङ्खला, माउन्टेन रेन्ज, यहाँ पनि अगाडि द लाग्यो। अब जिरो आर्टिकल कहाँ प्रयोग हुन्छ त भन्यो भने प्लुरल नाउन अथवा अनकाउन्टेबल नाउन, र सामान्य नतोकिकन बतायो भने प्लुरल र अनकाउन्टेबल नाउनमा के हुन्छ त जिरो आर्टिकल अर्थात् कुनै पनि आर्टिकल प्रयोग हुँदैन। जस्तै bananas are exported to Europe, युरोपमा केरा पठाइन्छ, सामान्य केरा, प्लुरल नाउन भयो। अनि I like coffee and tea, यो अनकाउन्टेबल नाउन हो, मलाई चिया र कफी मनपर्छ सामान्यतया। अब जिरो आर्टिकल स्पेसल केसमा जस्तो school, home, work, bed, prison आदि धेरैवटा नाउन आउँछ यहाँ, र तिनीहरूको चाहिँ प्राइमरी फङ्सन जे उद्देश्यको लागि ती चिज बनेको हो त्यसको लागि प्रयोग भयो भने चाहिँ आर्टिकल प्रयोग लाग्दैन, आर्टिकल प्रयोग हुँदैन। जस्तै he goes to school, ऊ पढ्न जान्छ। स्कुलको काम के हो? पढ्नु, पढाउने, अध्ययनको लागि। त्यसकारण स्कुलको प्राइमरी फङ्सन के हो त? टिचिङ, लर्निङ हो। त्यसकारण यहाँ चाहिँ टु स्कुल मात्रै भयो। तर दुईमा हेरौँ, the school is very old now, school धेरै पुरानो भयो भनेको यहाँ केलाई लिएर भनेको? बिल्डिङलाई लिएर भनेको, त्यसकारण यहाँ द लाग्यो। अब अर्को, अधिकांश देश, सहर अथवा सडकको नाममा द लाग्दैन। जस्तो she lives in Paris, the Paris हुँदैन। We went to India, यहाँ पनि देशको अगाडि द लाग्दैन। अब आर्टिकलको स्पेसल प्रयोग, जस्तो प्राइस जनाउनु पर्यो अथवा रेट जनाउनु पर्यो अथवा फ्रिक्वेन्सी जनाउनु पर्यो भने पनि के लाग्छ त? ए र एन लाग्छ। जस्तो the potatoes are 80 rupees kilo, 80 rupees a kilo, एक किलोको 80 रुपियाँ मोल जनायो। अब म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि पनि हामी द प्रयोग गर्छौँ। Can you play the piano? The piano. अब हामी अभ्यास गरौँ ए, एन, the अथवा बिना आर्टिकल, नो आर्टिकल गरेर यो हामी पाठ भरौँ, खाली ठाउँ भरौँ। 1, English is not too difficult to learn. 2, she is journalist. 3, sun is shining. 4, there was doctor and nurse in the room. Nurse was sleeping. 5, have you met Saili? She is friend of mine. अब एक नम्बरमा के गर्नुभयो? यो भाषा अथवा विषय अगाडि द लाग्दैन, त्यसकारण खाली ठाउँ भयो यो zero article. English isn't difficult to learn, too difficult to learn गर्नु पर्यो। अब दुईमा सी is a journalist, यो पेसा भयो, जब अ जर्नलिस्ट गर्नु पर्यो। अनि एउटा मात्रै हुन्छ छ सूर्य, त्यस कारण the sun चाहियो, the sun is shining. अनि चारमा there was a doctor and a nurse in the room, पहिलोपल्ट उल्लेख भयो नि a doctor and a nurse. अब दोस्रोपल्ट उल्लेख भयो nurse, the nurse was sleeping, को नर्स त? कोठामा भएको नर्स, दोस्रोपल्ट उल्लेख भएको हुनाले the nurse गर्नु पर्यो। अब पाँचमा have you met Saili, तिमीले साइलीलाई भेटेछौ? She is a friend of mine, उनी एउटा मेरो साथी हुन्। अब यहाँ पनि फेरि ए एन्ड the र जिरो आर्टिकल प्रयोग गरौँ है। अब 1, moon move slowly round earth. 2, I usually go to work at 9:30. Amazon river is in South America. अनि school is almost falling down. I love listening to sitar. अब एक नम्बरमा के गर्नुभयो? युनिक युज भयो, चन्द्रमा पृथ्वी त एउटै छन्, त्यस कारण the moon गर्नु पर्यो, the moon move slowly round the earth गर्नु पर्यो। अनि यो हामी जब अफिसमा जाने काम भयो, अफिसमा कामको लागि जाने हुनाले I usually go to work, the work गर्ने होइन। नदीको नाममा द चाहियो, the Amazon गर्नु पर्यो। अनि महादेशको नाममा चाहिँ द लाग्दैन, त्यसकारण इन साउथ अमेरिका खाली ठाउँ, जिरो आर्टिकल। अनि 4 नम्बरमा चाहिँ यो ढल्न लागेको स्कुल भनेको बिल्डिङलाई लिएर भनेको, त्यसकारण के गर्नु पर्यो? द गर्नु पर्यो, the school is almost falling down. 4मा musical इन्स्ट्रुमेन्टको अगाडि द लाग्छ, I love listening to the sitar गर्नु पर्यो। संक्षेपमा सिङ्गुलर काउन्टेबल नाउनको अगाडि यदि कन्सोनेन्ट साउन्ड छ भने ए लगाउने, भावल साउन्ड छ भने एन लगाउने, र द चाहिँ नोन परिचित, चाहे एउटै मात्रै भएर होस् चाहे दोस्रोपल्ट उल्लेख गरेर होस्, अथवा युनिक एउटा मात्रै छ, अनुपम, जियोग्राफिकल फिचर छ भने पनि हामी द प्रयोग गर्छौँ। मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोस्। अर्को दिन हामी क्वान्टिफायर अर्थात् सम र एनीको बारेमा पढ्छौँ। धन्यवाद।